साथीहरू नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली टिभी। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्न नभुल्नु होला, केही पैसा लाग्दैन, फ्रीमा सब्स्क्राइब हो। एकचोटि सब्स्क्राइब बटन दबाइदिनु होला। सब्स्क्राइब गरेपछि जुन जति पनि मैले भिडियो हालेको छु तपाईहरुको त्यो आउँछ, तपाईले मेरो भिडियो हेर्न मिल्छ। आजको विषय के छ भने कपिल साउदीमा जति पनि कपिल सिस्टम थियो त्यो कपिल सिस्टम हट्दैछ अब छिटै। यो जति पनि साउदीमा भएको कपिल सिस्टम थियो त्यो कपिल सिस्टम अबबाट छिटै हटिरहेको छ, हट्दैछ। यो कहिलेबाट लागु हुन्छ र यसले चाहिँ हामीलाई के फाइदा हुन्छ र के नोक्सान हुन्छ भन्ने बारेमा पनि म तपाईँलाई आज जानकारी दिने नै छु। यसको फाइदा के हो र यसको नोक्सान के हो भन्ने विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यो हामी जति पनि अजनबीहरू जति पनि यहाँ काम गर्ने मान्छेहरू छन्, जस्तै इन्डिया, पाकिस्तान, बङ्गलादेश, नेपाल, फिलिपिन, जुनसुकै देशबाट आएर साउदी अरबमा काम गर्ने मान्छेहरूको लागि पनि एउटा महत्त्वपूर्ण खुसीको खबर हो। यसको बारेमा भन्नुपर्दा यो कहिलेबाट लागु हुन्छ, यो कहिलेबाट लागु गर्दैछ भन्ने बारेमा तपाईँहरूलाई भन्नुपर्दा यो चाहिँ अब एक दुई हप्तापछि नै यसको ऐलान गर्दैछ। केही यो एक हप्ता या हप्ता 10 दिन या 2 हप्ता त्योभन्दा सायद अगाडि नै यसको ऐलान होला, यसको सिस्टम होला। अनि यो चाहिँ कहिलेबाट लागु हुन्छ भन्दाखेरि यो 2021 मे जुन, त्यस्तै 2021 जनवरी या मे जुन यही 2021 मै यो नियम लागु हुँदैछ। यसको बारेमा तपाईँलाई भन्नु, यसको फाइदा चाहिँ के छ भने, यसको फाइदा भन्नुपर्दा तपाईँहरू कम्पनीमा लडिरहनु भएको छ, कम्पनी कपिलसँग तपाईँहरू लडिरहनु भएको छ या काम छैन, तपाईँहरू केस चलिरहेको छ भने तपाईँहरू बाहिर काम गर्न मिल्छ। जुन अहिले जो कपिल सिस्टम हटिसकेपछि यो नियम अहिले लेखेको छ कि एकदम राम्रो सिस्टम हो अहिलेको सिस्टम। अर्को कुरा के छ भने तपाईँहरू पहिला अब हामी नेपाल छुट्टी जानलाई जे गर्नलाई पनि कपिल चाहिन्थ्यो, भिजा एक्जिट या भिजा थप्न पर्ने जे पनि कपिल लाग्थ्यो भने अहिले कपिल लाग्दैन, अहिले कपिलको सिस्टम छैन। अहिले मक्तब आमिलको थ्रोबाट नै हामीलाई सबै काम हुनेछ, तपाईँ हामीलाई सबलाई। अनि अर्को कुरा के भन्नुपर्छ भने अब यो कपिल सिस्टम आएपछि हजारौँ मान्छेहरूलाई नै हामी हजारौँ अजनबीहरू जति पनि छौँ साउदी अरबमा, यिनीहरूलाई धेरै नै फाइदा हुनेछ। छुट्टी जानको लागि पनि के अरे कम्पनीमा कपिललाई सोध्न पर्दैन हुन्छ नि। अब जुनसुकै समय पनि हामी जहाँ गए पनि कपिलकै हेल्प चाहिन्थ्यो हामीलाई भने अहिले कपिलको हेल्प चाहिने छैन। जुन यो नयाँ सिस्टम आएको छ, नयाँ सिस्टमले जस्तै अब तपाईँहरू फ्यामिली ल्याउन सक्नुहुनेछ, फ्यामिलीले पनि कपिलको केही त्यस्तो यसमा हातै हुने छैन कपिलको। त्यही कारणले गर्दा पनि अरू कुरा अरू यसको बारेमा अरू थप जानकारी दिन पर्दा चाहिँ के छ भने यो एक दुई हप्ताभित्रमा नै यसको एलाउन्स हुँदैछ। एक दुई हप्ताभित्रमा नै सायद यसको एलाउन्स भइसकेपछि तपाईँहरूलाई म अर्को भिडियो पनि अपडेट गराएर देखाउनेछु, यसबाट फाइदा चाहिँ के छ र बेफाइदा के छ भन्ने बारेमा तपाईँहरूलाई म जानकारी गराउने छु। कपिलको मेन विषय जुन थियो त्यो विषय अब साउदी अरबमा समाप्त हुँदैछ, खतम हुँदैछ। एउटा खुसी कुरा हो, नयाँ नियम आउँदैछ। अब हामी छुट्टी जान पर्दा जस्तै हाम्रो हकामा सकियो, हकामाको डेट सक्यो भने कपिलसँग जानु पर्थ्यो, कपिलले बनाउन थिएन, कपिलले फाइन भर्न पर्थ्यो, हामीले आफ्नै त्यसमा फाइन भर्नु पर्थ्यो भने अहिले त्यो सिस्टम छैन। आफैले मक्तब आमिलको थ्रुबाट जवाजातबाट गर्न सकिन्छ हामीले, मक्तब आमिलबाट नै। अनि अर्को के छ भने जुन हाम्रो त्यो हकामामा कपिलको नाम थियो, त्यसमा अब हामी कसैको कपिलको नाम हुने छैन। त्यो हकामामा अब हाम्रो कसैको पनि कपिलको नाम हुने छैन। अब हामी हर चिज गर्दा पनि हामीलाई सहज हुनेछ। जस्तै अब तपाईँहरू कम्पनीमा काम गर्नुभयो, 2 साल तपाईँहरूले कम्पनीमा काम गरिसकेपछि जति साल तपाईँहरूको कम्पनीमा कन्ट्याक्ट हुनेछ त्यो कन्ट्याक्ट सकेपछि तपाईँहरू अर्को ठाउँमा काम गर्न सक्नुहुनेछ, कि आफूलाई मन लागेन भने अर्को ठाउँमा काम गर्न सक्नुहुन्छ त्यो कन्ट्याक्ट सकिएपछि। यो एउटा एकदम राम्रो खुसीको कुरा हो साथीहरू। यो हामी साउदीमा जति पनि छौँ नेपालीको लागि पनि एकदम खुसीको कुरा हो। हेर्दै जाउँ यसले कतिको हामीहरूलाई कतिको फाइदा गर्छ, कतिको बेफाइदा भन्ने गर्छ भन्ने कुरा अब आउने समयले नै बताउँछ। धन्यवाद साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूले मेरो भिडियो मन पर्यो भने तपाईँहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई मेरो भिडियो यस्तै यस्तै जानकारी म तपाईँहरूलाई लिएर उपस्थित हुनेछु। साउदीको बारेमा नयाँ नियम, नयाँ अपडेट लिएर नै आउनेछु। अर्को एउटा नयाँ अपडेट तपाईँहरूले के गराउन चाहन्छु भने साथीहरू, तपाईँले जुनसुकै जो पनि साथीहरूको पासपोर्ट सकिएको थियो, पासपोर्ट सकिएर पासपोर्ट डेट सकेर तपाईँहरूले एम्बेसीमा बनाउन दिनुभएको थियो पासपोर्ट, त्यो साथीहरूको पासपोर्ट आएको छ। जो जो बनाउन दिनुभएको साथीहरूले त्यो पासपोर्टको लागि तपाईँहरूले एम्बेसीमा कन्ट्याक्ट गर्नुहोला। तपाईँ आफ्नो कुन ठाउँमा सहज छ तपाईँलाई, जिद्दा, रियाद, दम्माम होइन, तपाईँहरू कहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँहरूले एम्बेसीमा कल गरेर चाहिँ मेरो पासपोर्ट आएको छ कि छैन भनेर तपाईँले जानकारी गराउन सक्नुहुन्छ। फेडेक्सको माध्यमबाट पनि तपाईँले पासपोर्ट पाउन सक्नुहुनेछ साथीहरू। हवस् साथीहरू, धन्यवाद। जय नेपाल,